म आफै नुवाकोट 2 को प्रत्यक्षतर्फको उम्मेदवार छु। मलाई अहिले चुनावी चटारो छ, व्यस्त व्यस्त बिचमा पनि म छु। त्यही व्यस्त बिचमा पनि म चाहिँ अब 15 वर्षदेखि गरिरहेको हुनाले गर्दाखेरि मैले अलिकति टाइम दिन सक्दाखेरि टाइम म दिने गरेको छु। त्यही क्रममा चाहिँ म अहिले पनि यो अन्डा टिप्ने, अन्डा हाल्ने, पुस्ने, मार्केटमा लैजाने कुरालाई चाहिँ गाह्रो मान्दिनँ। अस्ति पनि म कार्यक्रममा उता जाँदाखेरि।
यसो भन्दा मिल्छ कि मिल्दैन, जस्तो समग्र नुवाकोट निर्वाचन क्षेत्र नम्बर 2 को कृषकको प्रतिनिधित्व हिरानाथ खतिवडाले गर्दै हुनुहुन्छ भनेर भन्न मिल्छ कि मिल्दैन होला?
जरुर मिल्छ। मलाई सबैले त्यही भनिरहेका छन्। अब जनप्रतिनिधि हुँदा वा नहुँदा दुवै अवस्थामा आफ्नो काम कृषि कर्महरू चाहिँ गरिराखेको पात्र हो भनेर भन्छन्। र मैले किसानको पक्षमा चाहे पोल्ट्री व्यवसाय हुन् वा अरू गाई वा भैँसी वा अरू माछा, अरू फलफुल, अरू तरकारी जुनसुकै कृषि कर्म गरिरहेकाहरूको पक्षमा पनि मैले आवाज राखिरहेको र उहाँहरूसँगै म एकाकार गरिरहेको स्थिति, उहाँहरूको मर्का पनि बुझिरहेको स्थिति भएको हुनाले गर्दाखेरि म आफू नै कर्ममा छु, कृषि कर्ममा छु र अरू गर्नेहरूलाई पनि मेरो त्यत्तिकै हौसला हुन्छ। मैले यो चुनावको चटारोको बिचमा पनि आफ्नो कार्यक्रममा जानुभन्दा अगाडि आफ्नो फर्ममा मैले टाइम दिने गर्छु। त्यस कारणले गर्दाखेरि म आज बिहानसम्म यो फर्मको काम गरेर अब दिउँसो चाहिँ म मेगाङको कार्यक्रममा जानुपर्ने भएको हुनाले अब यो बिचमा पनि अलिकति समय काम गर्दाखेरि मेरो यहाँ मलाई सहयोग गर्नुहुने मेरा स्टाफ साथीहरू पनि खुसी पनि हुनुहुन्छ र मैले हेर्नु पनि पर्छ फर्मको अवस्था के छ भनेर। त्यस कारण त्यही क्रममा मैले यो गरेको हो। र मैले यो गरेको काम देखिरहँदाखेरि मलाई मेरा कृषक साथीहरू, व्यवसायी साथीहरू सबैले अब हामी सँगसँगै छौँ, कृषि काममा सँगसँगै छौँ र हिरानाथ खतिवडा पनि सँगै हुनुहुन्छ र उहाँले किसानहरूको पक्षमा परेको बेलामा मलाई साथ दिनुहुन्छ भनेर चिन्नुहुन्छ। त्यस कारणले गर्दा मलाई के विश्वास छ भने म चाहिँ नुवाकोटका किसानहरूको अगुवा किसानको प्रतिनिधित्व मैले गरिरहेको छु भन्ने मलाई विश्वास छ।
विगत 2074 सालमा तपाईँ आफै पनि प्रदेश सांसदमा निर्वाचित हुनुभएको, 2074 साल पछाडिको 5 वर्ष कार्यकाललाई स्मरण गर्नुपर्दा तपाईँले कृषकका हकहितमा केही काम गर्नुभयो, त्यस्तो याद छ? सम्झन चाहनुहुन्छ केही?
जरुर, महत्त्वपूर्ण कुरा हो। मैले विगत 15 वर्षदेखि नै यो कृषि पेसामा गरिरहेको, 15 वर्ष त व्यवसाय हिसाबले नै गरेँ मैले। किसानका लागि भन्दाखेरि एकपटक चाहिँ पोल्ट्री व्यवसायीहरूको मासु जाम भयो, असाध्यै तल डाउन भएर आयो। त्यतिखेर मैले मासु उत्पादन गर्ने अब पोल्ट्री कृषकहरूको पक्षमा पनि मैले बागमती प्रदेश सभामा गरेँ। र एकपटक चाहिँ यो कोरोनाको टाइममा पनि अब त्यही स्थिति भयो, अन्डाहरू पनि जाम भएको स्थिति भयो। त्यति बेला पनि किसानहरूलाई चाहिँ राहत दिनको लागि मैले सदनमा कुरा उठाएँ। र फेरि एकपटक चाहिँ दानाको भाउ पनि भ्वाक्कै बढेर आयो। त्यतिखेर चाहिँ एकातिर बजारमा चाहिँ मासु र अन्डा जाम भएर बस्ने, बिक्री कम हुने, अर्कोतिर दानाको भाउ चाहिँ बढ्ने गर्दा किसान मर्कामा पर्दाखेरि त्यतिखेर नै मैले बागमती प्रदेश सभामा चाहिँ सरकारको ध्यान आकर्षित गराएँ। सरकारलाई मैले यो तत्काल दानाको भाउ चाहिँ समायोजन गर्न, घटाउनको निमित्त मैले आग्रह गरेको थिएँ। त्यो अहिले पनि रेकर्ड छ। मैले बागमती प्रदेश सभामा 74देखि 79सम्म काम गर्दाखेरि पनि किसानको लागि मैले धेरै काम गरेँ। पहिलो कुरो त किसानलाई राम्रो हुने काम सडक नभइकन दाना लैजान सकिन्न थियो, अनि उत्पादनहरूको मासु र अन्डा बिक्री गर्न सकिँदैन थियो। त्यसको लागि पनि फाइदा हुने गरिकन अरू कामको लागि पनि फाइदा हुने गरिकन बाटोमा जोड दियो। र किसानहरूको बाली नालीको लागि पानी चाहिन्थ्यो, त्यसको लागि सिँचाइ कुलोको लागि त्यत्तिकै व्यवस्था गरियो। मैले चाहे किस्माङ होस्, चाहे मेघाङ, चाहे विदुर, चाहे चाहिँ तारकेश्वर, सबै ठाउँमा त्यसरी सिँचाइ र चाहिँ खानेपानीको लागि पनि मैले अब बजेट, मेरो पहलमा बजेट विनियोजन गर्न सफल भएँ र किसानहरूलाई सहयोग गरेँ। र किसानहरूले उत्पादन गरेको मार्केट जाम हुँदा पनि मैले अब बागमती सभाबाट, प्रदेश सभाबाट ती पक्षमा किसानको उत्पादन सरल र उचित मूल्यमा लिइदिनको निमित्त सरकारको ध्यान आकर्षण गरेँ। र यसरी चाहिँ किसानहरूलाई चाहिँ परेको बेलामा बेला बेलामा म समस्या पर्छ, जस्तो अब चाहिँ मल बिउको समस्या पर्दा त्यो बारेमा पनि हामीले सदनमा उठाइराखेको कुरा भयो भने किसानलाई साइडबाट चाहिने कुराहरू पूर्वाधारहरूको बारेमा पनि त्यत्तिकै गरिराखेर चाहिँ किसानको पक्षमा चाहिँ मैले हदैसम्म आफै किसान भएको हुनाले हदैसम्म उहाँहरूको पक्षमा चाहिँ आवाज उठाइरहेको स्थिति हो।
विगत 15 वर्षदेखि पोल्ट्री व्यवसायमा तपाईँ आफै पनि सक्रिय हुनुहुन्छ। आफू जस्तै पोल्ट्री व्यवसायमा सक्रिय हुने कृषक, त्यसै गरी समग्र किसानहरूको प्रतिनिधित्व गरेको छु पनि भन्नुभएको छ। समग्र कृषक, पोल्ट्री व्यवसायी, मत्स्य व्यवसायी लगायत धेरै जो कृषिमा चाहिँ आत्मनिर्भर हुने प्रयास गरिरहनु भएको छ, व्यावसायिक रूपमा काम गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब हामीले रोजगारीको सिर्जना गर्ने कुरा सबभन्दा ठुलो क्षेत्र नेपालको लागि अहिले पनि कृषि क्षेत्र नै छ। अरू हाम्रो ठुल्ठुला उद्योग धन्दाहरू खोल्न नसकिरहेको अवस्थामा कृषि क्षेत्र चाहिँ हाम्रो रोजगारीको क्षेत्र, उत्पादनको क्षेत्र हो। त्यस कारणले गर्दाखेरि अब अहिले युवाहरू जो बेरोजगार भएर बाहिर जान गइरहनु भएको छ, वैदेशिक रोजगारमा गइरहनु भएको छ, उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँहरूसँग भएको विदेशमा जानको लागि लगानी गर्नुपर्ने कुरा पैसा चाहिँ यहीँ लगानी गर्नुभयो भने, सानोतिनो कृषि कामहरूबाट सुरुवात गर्नुभयो भने पनि भोलि मध्यम र पहिलो स्तरकै मतलब चाहिँ कृषकको रूपमा, व्यावसायिक कृषकको रूपमा पनि जान सकिन्छ। त्यस कारणले गर्दाखेरि कृषि काम चाहिँ व्यवस्थित गरौँ, हाम्रो जग्गा जमिनहरू बाँझो नराखौँ, त्यहाँ उत्पादन गरौँ र यस्ता व्यवसायहरू, पोल्ट्री व्यवसाय लगायतका अरू व्यवसायहरूलाई पनि व्यवस्थित ढङ्गले गरौँ भन्ने म आग्रह गर्न चाहन्छु अहिले निर्वाचनकै बखत पनि। र म उहाँहरूलाई के भन्न चाहन्छु भने म खास किसान नै अहिले चाहिँ उम्मेदवार भएर आइराखेको छु नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट तारा चिन्ह लिएर। त्यस कारणले गर्दाखेरि म नै किसानको सबभन्दा खास प्रतिनिधि पनि भएको हुनाले तपाईँहरूको भोलि तपाईँहरूलाई चाहिँ तपाईँहरूको आवाज उठाउने, तपाईँहरूसँग सँगसँगै कृषि कर्म सहकारी गरेर गर्ने एउटा पात्र उम्मेदवार भइरहँदाखेरि तपाईँहरूले चाहिँ ममाथि न्याय गर्नुहुन्छ, ममाथि विवेक गर्नुहुन्छ, ममाथि सम्मान पनि गर्नुहुन्छ र किसान नेतालाई जिताउनको निमित्त तारा चिन्हमा मतदान गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यस कारणले गर्दा म समस्त 2 नम्बर निर्वाचन क्षेत्रका मतदाताज्यूहरूलाई तारामा मतदान गर्न म विनम्र आग्रह गर्न चाहन्छु। र अन्न पार्ने बित्तिकै फिताले घुमाएर बाहिर झारिन्छ।
ए हजुर।
यहाँ चाहिँ टिप्नै पर्ने हुन्छ। पानी चाहिँ हाम्रो अटो छ, पानी बोकेर हाल्नु पर्दैन। माथि ड्रमबाट पानी लगाइदिएपछि सबैमा जान्छ। काहीँ काहीँ चाहिँ यो भिटामिनहरू अरू औषधि हालेको हुन्छ, अरू केही लेउहरू लाग्दाखेरि टाल्न सक्छ, त्यसलाई बेला बेलामा सफा गर्नुपर्ने हुन्छ। र पानी चाहिँ चलिरहन्छ र यो अन्डा चाहिँ पुछेरै हाल्नुपर्ने हुन्छ। केही ढिला टिप्न गयो भने फोर्छ पनि फेरि, त्यही भएर छिटो छिटो आधी आधी घन्टामा चाहिँ अन्डा टिपिरहनु पर्ने हुन्छ यो पिकाहरूमा।
दैनिक कति उत्पादन हुन्छ, कति उत्पादन गर्छ अन्डा चाहिँ?
अब यसको चाहिँ हामीले कति स्याहार गर्न सक्छौँ भन्ने हो। हामीले चाहिँ 96%सम्म पार्यौँ प्रतिशतको हिसाबले पारेको स्थिति छ। हाम्रो यो 15 वर्षको अनुभवमा के बुझ्यो भने दानाको क्वालिटी पऱ्यो भने, दानाको क्वालिटी चाहिँ हामीले दिन सक्यौँ भने अन्डा चाहिँ 96, 97सम्म पनि पार्न सक्छ भन्ने देखियो। हाम्रो त्यही भइरहेछ।
मार्केट चाहिँ, मुख्य मार्केट चाहिँ कहाँ हो?
यसको हाम्रो उत्पादनको मुख्यतः हाम्रो अब विदुर र विदुर आसपास किस्पाङ, मेघाङ सम्मै बेच्ने हो। कहिलेकाहीँ अत्यधिक उत्पादन हुँदाखेरि जाम पनि हुन्छ। अब धेरै ठाउँबाट धेरै उत्पादन भयो भने जाम हुन्छ। त्यस्तो बेलामा चाहिँ फेरि हाम्रो मार्केट चाहिँ काठमाडौँ हो, अन्तिम मार्केट चाहिँ काठमाडौँ हो। जनरल सामान्य अवस्थामा चाहिँ विदुर र आसपासका दुई गाविस मैले भने किस्पाङ र मेघाङले नै हाम्रो मार्केट धानिरहेको छ।
लकडाउनको बेला थियो, जुन समयमा तपाईँको एउटा भिडियो क्लिप निकै भाइरल थियो। तपाईँ आफै गाडीमा अन्डा राखेर बिक्री गर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ यो बिक्रीको जिम्मेवारी अर्कालाई दिनुभएको छ कि निरन्तर आफै गरिरहनु भएको छ?
अब अन्डाको बिक्रीको हामीले 15 वर्षदेखि नै हामी आफैले गरिरहेका छौँ, म आफैले गरिरहेको छु। म नहुँदा मेरो म्याडम चाहिँ जानुहुन्छ, मार्केटमा जानुहुन्छ र हामी मार्केटको जिम्मा चाहिँ आफैले गरिरहेको छु। र म प्रदेश सभा सदस्य हुँदा पनि मैले मार्केटको कुरा चाहिँ म गाउँमा आउँदाखेरि, घरमा आउँदाखेरि चाहिँ म आफैले गर्छु। म नभएको बेलामा मेरो म्याडमले गर्ने कुरा गर्छिन् मार्केटको कुरा, नत्र भने मैले आफैले गरिरहेको छ। यो धेरै होइन, हामीले हाम्रो 5500 उत्पादन हो। यहाँ 4000 छ, आमुरामा 1500 छ। अहिले यो 5500को उत्पादन
डेली? दैनिक 5500?
5500 नै अन्डा त हुँदैन, 5500वटा कुखुरा छ। त्यो 5500 कुखुरामा हाम्रो अब 5000, 5200 चाहिँ राम्रो राम्रो भएको पिक आवरमा त्यति अन्डा दिने हो, त्यो दिइरहेकै स्थिति छ।